एकछिन इमेजिन गरौँ, यदि भोलि बिहान उठ्दा थाहा भयो कि हाम्रो देश नेपाल होइन भारत भइसकेको रहेछ भने। अब प्रधानमन्त्री पनि भारतीय नेता, राष्ट्रपति पनि भारतीय र राष्ट्रगान सयौं चुङ्गा फुलका हामी होइन, जनगण मन अधिनायक जय हे बजिरहेको छ। हामी नेपाली नागरिक होइन, भारतीय नागरिक भइसकेका छौँ। कस्तो लाग्ला तपाईँलाई?
के बोले भाइ? के बोले? के बोले?
यो सुन्दा कल्पना जस्तो लाग्ला, तर यो प्रस्ताव साँच्चीकै आएको थियो। भारतीय प्रधानमन्त्री इन्दिरा गान्धीले राजा महेन्द्रलाई प्रस्ताव राखेकी थिइन् नेपाललाई भारतमा गाभ्ने प्रस्ताव। तर राजा महेन्द्रको जवाब थियो, नाम नेपाल हुनुपर्छ भने मात्र स्वीकार्छु। तर अनि इन्दिरा गान्धीले पनि अस्वीकार गरिन्। त्यही कारण आज हामी नेपाली छौँ, स्वतन्त्र स्वाभिमानी पहिचानसहित। त्यही पनि हामी एकपटक फेरि कल्पना गरौँ न, यदि नेपाल र भारतको सम्झौता भयो, नेपाल र भारत एक हुने र नेपाल भारतमा गाभियो भने के के परिवर्तनहरू आउँथे अनि हामीलाई फाइदा हुने थिए कि घाटा हुने थिए? आउनुहोस् यसबारेमा हामी विश्लेषण गरौँ। अब देशको नाम त नेपाल हुन्छ भनेर त सम्झिने पानी छम्किने हो। नम्बर 1, राजनीतिक प्रभाव। हाम्रो संविधान भारतको हुन्थ्यो, नेपाल भारतको एउटा प्रदेश जस्तो बन्थ्यो। नेपाली नेताहरू दिल्लीमा सीमित रहन्थे। हाम्रो स्वतन्त्रता सम्भवतः सम्झनामा मात्र बाँकी रहन्थ्यो। नम्बर 2, भाषा, मिडिया र सिनेमा। नेपाली भाषा स्कुलमा अप्सनल हुन्थ्यो, हिन्दी वा अङ्ग्रेजी अनिवार्य हुन्थे। सरकारी, प्रशासनिक र बोर्ड परीक्षा सबै हिन्दी वा अङ्ग्रेजीमै हुन्थे। सरकारी काम हिन्दी वा अङ्ग्रेजीमै मात्र चल्थ्यो। नेपाली पत्रकारहरू दिल्लीको प्रेस विज्ञप्तिमा निर्भर हुन्थे। बलिउडले नेपाली सिनेमालाई हराउँदै लैजान्थ्यो। हाम्रा कलाकार बलिउडमा सङ्घर्षरत हुन्थे, पहिचान हराउँथ्यो। नम्बर 3, सेना, खेलकुद र रोजगारी। नेपाली सेना भारतीय सेनामा गाभिन्थे। नेपाली खेलाडीहरू आइपिएल वा टिम इन्डियामा देखिन्थे, तर भारतको जर्सीमा। रोजगारी खुल्थ्यो होला, तर भारतीय कम्पनीहरूले हाम्रा लोकल व्यापार दबाउँथे। नम्बर 4, धर्म, शिक्षा र कर प्रणाली। नेपाल हिन्दू राष्ट्रबाट सेकुलर इन्डियामा मिसिन्थ्यो। धार्मिक र सांस्कृतिक परम्परामा असर पर्थ्यो। महिला अधिकार केही राज्यहरूमा कमजोर छन्, हामी पनि प्रभावित हुन्थ्यौँ। युपिएससी, आइएएस, आइपिएस जस्ता परीक्षा हिन्दी वा अङ्ग्रेजीमा मात्र। नेपाली विद्यार्थीलाई कठिन। जीएसटी, इन्कम ट्याक्स, पेट्रोल मूल्य भारतीय अनुसार, महँगोपन र नयाँ नियमहरू। नम्बर 5, पासपोर्ट र आधुनिकता। इन्डियन पासपोर्ट पाउँथ्यौँ, दुनियाँ घुम्न सजिलो हुन्थ्यो, सडक चिल्ला हुन्थ्यो होला, गुगल, माइक्रोसफ्ट जस्ता ठुला ठुला कम्पनीहरू आउँथ्यो होला, तर हाम्रो देश, हाम्रो झन्डा, हाम्रो राष्ट्रिय गान, हाम्रो भाषा, हाम्रो संस्कृति सबै मेटिँदै जान्थ्यो। अब तपाईँ भन्नुहोस्, विकासका लागि देश गुमाउनु पर्ने भए तपाईँ तयार हुनुहुन्छ त? कमेन्ट गर्नुहोस्, इन्डिपेन्डेन्ट नेपाल कि पार्ट अफ इन्डिया? अब हामी विश्लेषण गरौँ, नेपाल भारतमा गाभिएको भए फाइदा कि घाटा? सम्भावित फाइदा, ठुला कम्पनीहरू र लगानी नेपालमा आइरहेका हुन्थे, रोजगारीका अवसर खुल्थे, आधुनिक पूर्वाधार र टेक्नोलोजी सजिलै पाइन्थ्यो, शिक्षा र स्वास्थ्यमा केही गुणस्तर सुधार देखिन्थ्यो। तर सम्भावित घाटा, स्वतन्त्रता गुम्थ्यो, राष्ट्रिय पहिचान हराउँथ्यो, भाषा र संस्कृति कमजोर हुन्थ्यो, नेतृत्व र नीति निर्माण नेपाली आवाज हराउँथ्यो, धर्म र सामाजिक मूल्यहरूमा असर पर्थ्यो।